सर्वोच्चले त राष्ट्रिय परिचय पत्र बिना नेपाली नागरिकता प्रयोग गरेर दिनु भनेको थियो, तर मेरो केसमा चाहिँ त्यो जुन ऊ छ नि, त्यो के अरे परराष्ट्र मन्त्रालयको एउटा चाहिँ नि भिसा सेक्सन छ नि, त्यसको डाइरेक्टरले यस्ता न्यायालयका फैसलालाई हामी धोती लगाइदिन्छौँ भनेर फालिदियो। त्यसका रविका मान्छेहरू जम्मा 3 जना राखिएको छ मन्त्रीमण्डलमा, बाँकी त गृहमन्त्रीदेखि लिएर सबै त रविकै के अरे बालेनकै मान्छे छन्। र बालेनको मान्छेहरूमा जुन मन्त्रीमण्डल छ नि, त्यसमा बाँकी रहेका 50% इन्डियनहरूको आधा, अमेरिकनहरूको आधा छन् भनेर अहिले मन्त्रीमण्डलको बारेमा यो चर्चा बजारमा आइराखेको छ। यो एप्स्टिन भनेको मोसादको एजेन्ट हो, इजरायली गुप्तचर संस्था मोसादको एजेन्ट हो। ती सबै फाइल कोसँग छन्? मोसादसँग छन्। मोसादको चिफ बनिएको को हो त भने इजरायलको प्रधानमन्त्री। उसले त्यसैले विश्वका धेरै नेताहरूलाई घुमाइराखेको छ। डिप स्टेट पनि उसैका लागि काम गर्छ। यी जति पनि चाहिँ डिप स्टेट छ अथवा यिनीहरूले उसको लागि काम गर्छन्, यिनीहरूले ब्ल्याकमेल गरिरहेका छन् कसलाई? ट्रम्प र मोदीहरूलाई। विश्वका धेरै नेताहरूले ब्ल्याकमेल गरिरहेका छन्।
राजनीतिक विश्लेषक प्रेम कैदी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँले सरकारको 100 दिन हनिमुन पिरियड पर्खिन्छु भन्नुभएको थियो होइन, अब आलोचना प्रशंसा के छ, त्यो समय आइसक्यो कि आएन?
होइन, 100 दिन त धेरै टाढा छन्, तर अहिले नै यहाँ बवाल सुरु भइसक्यो। सिंहदरबारभित्र आगो लागेको छ। यो हेमिल्टन कि के होटेल छ नि अहिले, हिल्टन होटेल, त्यसको मालिक छ नि गुणाकर भट्ट, त्यसलाई योजना आयोगको उपाध्यक्षमा ल्याए नि।
हिल्टन
गभर्नर उनलाई चिया खर्चै 30 करोड दिने मान्छे हो। अगाडि क्या काम गरे गर नगरे नगर, यो तिमीहरूलाई पकेट मनी भयो भने 30 करोड दिएको थियो अरे, तर ऊ गभर्नर हुन पाएन। अहिले चाहिँ नि एकातिर बिचरा त्यो गुरुङले ठुलै माछो समाते भनेको थियो दीपक भट्टलाई। अब दीपक भट्ट भित्र छ, तर उसले भित्रैबाट यिनीहरूलाई किनेर गुणाकर भट्टलाई तपाईँको योजना आयोगको उपाध्यक्ष बनाएपछि अब सरकार कता जाने भन्ने कुरो त्यो के अरे के गुरुङ अरे,
भाटभटेनीका साहु
होइन
गृहमन्त्री।
गृहमन्त्री क्या,
सुदन गुरुङ,
सुधन गुरुङ भन्ने मान्छेको काम कारबाहीले जुन उत्साह सिर्जना गरेका थियो, दीपक भट्ट समातियो, अब त्यसको पछाडि लगानीकर्ता सबै समातिन्छन् भन्ने मान्छेलाई लागेको थियो, तर उल्टो भयो।
बिचौलिया दीपक,
हो, बिचौलिया दीपकको खास मान्छे गुणाकर भट्टलाई योजना आयोगको उपाध्यक्ष ल्याएपछि अब त्यो वाग्लेजीले खाएर गरेर सुदन गुरुङ र बालेन शाहलाई थाहै नभएको पनि हुनसक्छ। अब बालेन त अब डाइरेक्ट त्यस्तो देखिने गरी कुनै प्रकारको पनि भ्रष्टाचारमा नदेखिएको मान्छे हो, तर उसको सरकारमाथि कलङ्क लाग्ने गरी गुणाकर भट्टको नियुक्तिले सिंहदरबार जलेको छ। अर्को फेरि के भयो भन्दाखेरि आउँदा साथ वाग्लेले के गर्यो भन्दाखेरि त्यो के अरे यो एउटा अनुसन्धान राष्ट्रिय के अरे अनुसन्धान विभाग थियो नि यो उसको बारेमा, त्यो के अरे राजस्व अनुसन्धान विभाग खारेज गरिदियो। त्यहाँ 18 अर्ब रुपियाँ व्यापारीबाट असुल्नुपर्ने मुद्दा चलिरहेको थियो, छानबिन भइरहेको थियो। 18 अर्ब दिनुपर्ने क्या शङ्कर अग्रवाल, गोल्यान, जगदम्बाहरूले। अब त्यो 18 अरबको मुद्दालाई भुस पार्ने गरी त्यो चाहिँ जुन अनुसन्धान विभाग हो नि, राजस्व अनुसन्धान विभाग खारेज गरेपछि अब त्यो खारेज गरेर अब त्यो पैसा उठाउने कसले? अब त्यसले गर्दाखेरि के भयो त, यो सरकारले 18 अर्ब साफ पारेपछि अब त्यसबाट के भयो, 6-7 अर्ब त खायो होला उसले, यो आरोप छ। उसले राजस्व अनुसन्धान विभाग खारेज गर्दा साथ आर्थिक क्षेत्रमा अहिले तहल्का मचिएको छ। कर उठाउने हाकिमहरू के हामीले मुद्दा गर्ने, के हामीले कारवाही गर्ने, अब यो चाहिँ नि यस्तो सरकार आएपछि अराजकता एउटा चाहिँ किसिमको वातावरण बनेको छ र बालेनको एउटा चाहिँ मुखमा दाग चाहिँ लागेको छ।
तपाईँले प्रशंसा गरिराख्नु भएको छ कि यो सरकारको आलोचना?
होइन, अब बालेन र चाहिँ नि त्यो गुरुङले अब जवाफ लिनु पऱ्यो नि, उनीहरू चाहिँ उत्साहित छन्, कारवाही गरिरहेका छन्, भ्रष्टाचारी खतम पार्छौँ भनिराखेका छन्। तर उनीहरूकै अर्थमन्त्रीले यस्ता कामहरू गरेपछि एकतिरबाट कारवाही गरिराखेका छौँ भन्ने, अर्कोतिरबाट हँसुर्ने कामहरू भएपछि यो सरकारको मैले आलोचना गरिरहेको छैन, न मैले प्रशंसा गरेको छु न मैले आलोचना गरेको छु। मैले यहाँलाई आर्थिक क्षेत्रमा र यो खास गरी यो राजस्व को क्षेत्रमा के कस्तो वातावरण छ भनेर मैले एउटा चाहिँ मैले आफैले त्यहाँबाट पाएका जानकारी यहाँहरूलाई सुनाएको हो। अब योभन्दा अगाडि पनि तपाईँहरूलाई थाहा छ, त्यो जुन यो जुन अघिल्लो सरकारले जुन 2 खर्ब लगभग 47 अर्ब तपाईँको चाहिँ पुँजीगत खर्च घटाएको थियो नि, त्यसले पनि आर्थिक क्षेत्रलाई खुम्च्याउने र राजस्व उठ्तीदेखि लिएर हरेक कुरामा सरकार फेल भएको कुरा, विदेशी लगानी पनि अवरुद्ध भएको कुरा, यो सबै कुराहरूले गर्दाखेरि सरकार योभन्दा अगाडिका सरकारहरू पनि सबै फेलियर सरकार र कमजोर सरकार र आर्थिक रूपमा असफल सरकारको रूपमा देखिएका थिए। रामेश्वर खनाल जस्तो असाध्यै चरित्रवान, असाध्यै एउटा निष्ठावान मान्छेको सरकार भएको बेलामा पनि तपाईँको डब्लु लिङ्कको करिब करिब चाहिँ नि 7 अर्ब सविता भण्डारीले चाहिँ नि मिना गरेकी थिइन् नि। तर भन्ने बेला सविता भण्डारी भनियो, तर त्यो चाहिँ त्यो सुशीला कार्कीले नै त्यसमा चाहिँ नि खाएको भन्ने कुरो चाहिँ त्यति बेला चाहिँ आएको थियो। सविता भण्डारी त सुशीलाले दबाब दिएर गरेकी हुन् भन्ने कुरो आएको थियो। तर यसरी चाहिँ आर्थिक क्षेत्रमा जुन घोटाला भइरहेको छ त्यसमा अब डाक्टर वाग्ले जस्तो एउटा विद्वान अर्थमन्त्री आएपछि अब यी कसैलाई छोड्दैनन् भन्ने मान्छेको धारणा थियो। तर उहाँ त के गर्नुभयो भन्दाखेरि दूरबिन लगाएर उहाँले गुणाकर भट्टलाई लिएर आउनुभयो र त्यसपछि गएर चाहिँ नि जुन व्यापारीहरू डराउँथे नि राजस्व अनुसन्धान विभाग, त्यो उहाँले खारेज गरिदिनु भयो। त्यसले गर्दाखेरि यो सरकारलाई हामीले यो सरकारको क्रियाकलाप कस्तो छ, कता लक्षित छ भन्ने कुरो 100 दिन पर्खिनु परेन।
अब जस्तो गृहमन्त्री, गृह मन्त्रालय मातहत पूर्व प्रधानमन्त्री र गृहमन्त्री अझै हिरासतमा छन्। अब आज अन्तिम दिन म्याद नथप्नु भनेको छ होइन सर्वोच्चले पनि। अब यो गतिविधिलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
त्यो कुनै यिनीहरूले गरेकै होइनन्, यिनीहरू अर्काका कमारा हुन्। यो चाहिँ नि बारबारा एडम्स फाउन्डेसन मार्फत गरिएको कारवाही हो र त्यसैले गर्दाखेरि त्यो कुनै एउटा चाहिँ एउटा जुन प्रकारको विकृति र विसङ्गतिलाई तहस नहस पार्ने जुन मान्छेको सोच देखिएको छ नि, त्यो कुरामा चाहिँ त्यो नै सही हो भनेर भन्न नसकिने एउटा शङ्कास्पद वातावरण राजनीतिक क्षेत्रमा देखिएको छ। र मान्छेहरूले के भन्न थालेका छन् भने यो सरकार विदेशीहरूको दलाल सरकार भएको हुनाले यसका कुनै पनि मन्त्रीहरूमा प्रजातान्त्रिक मर्यादा भन्ने छैन। यिनीहरू तानाशाही, विदेशीहरूले ढेब्री टाइट गरेर यिनीहरूलाई चाहिँ नि यो आफ्ना प्रतिपक्षीमाथि कारवाही गर्न बाध्य पारेको अवस्था भन्ने कुरा पब्लिकमा देखा परेको छ। र खास गरी पब्लिक भन्नाले अलिकति डेमोक्रेटिक प्रतिबद्धता, अलि प्रजातान्त्रिक प्रतिबद्धता भएका आस्थावान सीमित मान्छेहरूको सोचाइ हो यो। अरू पब्लिक त तपाईँले देखिहाल्नुभयो, सेनाले ठपाठप ठप्पा हानेको कुरा त आखिर प्रमुख प्रतिपक्षी दलका नेता तपाईँको चाहिँ बादलले नै संसदमा रेकर्डेड कुरा हो यो कि सेनाले चाहिँ नि सम्पूर्ण बाकसहरू तपाईँ तयारी गरेर अगाडि राखेर त्यस्तो परिणाम आएको भन्ने कुरो त संसदमा अहिले रेकर्डेड छ नि।
सेना कर्मचारी, बारबारा फाउन्डेसन, विदेशी संस्थाहरू, अमेरिका समेतलाई उनले दोष दिए।
हो हो
अहिले यो अमेरिकन युथ काउन्सिलको भर्ना सुरु भइरहेको छ होइन, विद्यार्थी सङ्गठनहरू खारेज गरेर अमेरिकन युथ काउन्सिलमा चाहिँ त्यो सङ्गठन विस्तार हुँदैछ।
हो,
यसमा तपाईँको प्रतिक्रिया के हुन्छ?
यसमा मेरो कुनै प्रतिक्रिया छैन। मेरो खास गरी प्रतिक्रिया किन छैन भने अब यो जुन जुन तरिकाले यो सब सिस्टम बनाइएको छ नि, यो सिस्टम के का लागि बनाइएको भन्दाखेरि यो त बालेन शाह नै एसिआइपिएलको सदस्य हो, उसैले मेयर बनायो, उसैले अहिले सांसद बनायो, उसैले प्रधानमन्त्री बनायो। त्यो कुरा त उसले गर्छ भनेर त मैले त 2-3 वर्षदेखि लगातार भनिराखेको कुरो हो नि, अहिले नयाँ कुरो हो र यो।
यसलाई रोक्न यो सरकार प्रयास गर्दैन त्यसो भने?
यो सरकारले किन रोक्छ? यही सरकारले त गराइराखेको छ।
यो अमेरिकन युथ काउन्सिलको बारेमा तपाईँको जस्तो नेपाली जनतालाई बुझाउनु पर्ने छ होइन, कसरी बुझाउनुहुन्छ?
नेपाली जनता कहाँ छन् भने नेपाली जन्तु भनौँ न। नेपाली जनता भएको भए त जनताको त अभिमत भनेको डेमोक्रेटिक टाइपले आउँथ्यो नि, होइन? अब तपाईँ जस्तो प्रकारको परिणाम आएर त्यसलाई जसरी मान्छेहरूले स्वीकारे त्यसले गर्दाखेरि त जनता भन्ने त कहीँ देखिँदै देखिएन।
अब जस्तो यो सरकारको त्यो लक्ष्य अब रोक्ने छैन भने अहिले जसरी एसपिपी गर्न सक्छ यो सरकारले भन्ने छ होइन, डिजिटल
गर्न सक्छ होइन कि त्यसको सम्पूर्ण तयारी भइसक्यो, अब रोक्न सक्ने कुरै भएन। अब सेनाको चाहिँ अशोक सिग्देल भन्ने मान्छेले 90 करोड रुपियाँ दिएको रहेछ, कसलाई? त्यो उसलाई, विष्णु पौडेललाई। र त्यही पैसा लिएर विष्णु पौडेलले नारायणघाटमा एमालेको सम्मेलन भएको रहेछ। लास्ट सम्मेलन भएको थियो नि, लाखौँ मान्छे, 6 लाख मान्छे त्यहाँ मार्च गराएको थियो नि केपी ओलीले। हो, त्यति बेला त्यो दिएको हुनाले अहिले जब त्यो कुरा थाहा नपाएको बाहिरबाट गएको माओवादीको नेता रामबहादुरले संसदमा सेनाको बदमासीको कुरा गरेपछि विष्णु पौडेल कराए नि। विष्णु पौडेलले त विष्णु पौडेललाई पद्मा अर्यालहरूले बनाएको रहेछ अशोक सिग्देललाई, र उनीहरूलाई त अब अप्ठ्यारो पर्यो।
सेनाले चेतावनी पनि दिएको छ हाम्रो बारेमा गलत समाचारहरू सम्प्रेषण भइरहेको छ।
होइन, सेनाको बारेमा हामीले केही बोलेकै छैनौँ नि, यो त सेनाको सेनापतिको बारेमा कुरा गरे हो र त्यो पनि एमालेभित्र अहिले चाहिँ नि दोहोरी चलिराखेका बिचमा यो कुराहरू आइराखेका छ।
अब जस्तो यो सरकारको 100 दिन हामी पर्ख्यौँला होइन, त्यो आलोचना गर्ने दिन बाँकी छ।
सरकारको आलोचना गरेको होइन नि, सरकार स्वयंले यिनीहरूले के भने जेन्जीको तथाकथित आन्दोलनमा पनि भ्रष्टाचारकै कुरा उठाइयो होइन, अनि कुनै प्रकारको अन्याय अत्याचार व्यथिति हुन नदिने कुरा गरियो र यिनीहरूको पार्टीको 100 बुँदे त्यो घोषणापत्र छ नि, त्यसमा पनि त्यो कुरा गरेका छ।
खबर
आफूले भनेअनुसार नगरेपछि कसरी नगरेको हो त भन्ने कुरा त जे कुरा पब्लिकमा आइराखेको छ त्यो कुरा हामीले भन्न नपाउने
अब जस्तो यो सरकारले अहिले जो चलिरहेको छ, विशेष गरेर लिपुलेकको बाटो भएर भारत चिनको व्यापार भन्ने छ होइन, सो यो बालेन शाह प्रधान मेयर हुँदाखेरि काठमाडौँको उनले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका थिए। अहिले यो विषयमा उनी बोलेको पनि छैनन्, कुनै मन्त्री परिषद यतिका दिनसम्ममा कुनै कुरा उठाइएको छैन। त्यो विषयमा यो सरकारको धारणा चाहिँ के पाउनु भएको छ तपाईँले?
होइन। बालेनले नक्सा राखेको कुरा त अब एक प्रकारले कतिपय देशभक्तहरूले उसको प्रशंसा गर्छन् अहिले पनि, र कतिपय मान्छेहरूले अहिले पनि आश गरिरहेका छन्। मेरा कतिपय साथीभाइहरूले पनि यो सरकारले त्यो केही गर्नुपर्छ भन्ने गरिरहेका छन्। तर एउटा कुरो के देखिन्छ भने अहिलेको सरकार भनेकै बालेनको ग्रुप हैन, अनि त्यसपछि गएर रविको ग्रुप, बालेनको ग्रुप, रविको ग्रुप र चाहिँ नि यो जुन ऊहरू बनेको छ नि सरकार, त्यसका रविका मान्छेहरू जम्मा 3 जना राखिया छ मन्त्रीमण्डलमा। बाँकी त गृहमन्त्रीदेखि लिएर सबै त रविकै के अरे बालेनकै मान्छे छन्। र बालेनको मान्छेहरूमा जुन मन्त्रीमण्डल छ नि त्यसमा बाँकी रहेका 50% इन्डियनहरूको आधा, अमेरिकनहरूको आधा छन् भनेर अहिले मन्त्रीमण्डलको बारेमा यो चर्चा बजारमा आइराखेको छ। जब मन्त्रीमण्डलै इन्डियनहरूको आधा मान्छे त्यहाँ इन्डियनहरूका मन्त्री छन् भनेपछि अब त्यो कसरी चाहिँ नि बालेनले चाहिँ नि त्यो लिपुलेख लिम्पियाधुरा कालापानीको बारेमा कुरा गर्न सक्छ जस्तो मलाई लाग्दैन।
बालेनको त्यो हठी स्वभाव यतिखेर नरम भइसक्यो हो त्यसो भने?
होइन, अब इन्डियनहरूसँग मिलेरै जानुपर्छ भन्ने उनीहरूको सोच छ। उनीहरूले अब जेन्जीहरूलाई, अब इन्डियनहरूले जुन जेन्जी आन्दोलन अमेरिकनले गराएको, डिप स्टेटले गराएको भए पनि त्यसमा इन्डियनहरूको त अहिले सहमति छ। खास गरी यो जुन अमेरिकाको राष्ट्रपति जो डिप स्टेट विरोधी हुनुहुन्थ्यो ट्रम्प, र त्यो खास गरी के थियो भन्दाखेरि ट्रम्पको अडान चाहिँ डिप स्टेटलाई ध्वंस पार्ने थियो। डिप स्टेट भनेको यो एक प्रकारले चाहिँ नि यो जियोनिस्टहरूको हो। जियोनिस्टहरूले के गरे भन्दाखेरि यो एप्स्टिन फाइल छ नि, एप्स्टिन फाइल मार्फत अमेरिकाको राष्ट्रपतिलाई ब्ल्याकमेल गरे र अर्को ब्ल्याकमेल उनीहरूको भएकोमा चाहिँ नि भारतको प्रधानमन्त्री हो मोदी, मोदीको पनि एप्स्टिन फाइलमा उनले गरेका कुकर्महरूको सब रेकर्ड रहेछ। र त्यसैले गर्दाखेरि नेतन्याहुको अगाडि उनी चाहिँ सरेन्डर गर्छन्। र त्यसैले गर्दाखेरि यो एप्स्टिन भनेको मोसादको एजेन्ट हो, इजरायली गुप्तचर संस्था मोसादको एजेन्ट हो। ती सबै फाइल कोसँग छन्? मोसादसँग छन्। मोसादको चिफ बनिएको को हो त भने इजरायलको प्रधानमन्त्री। उसले त्यसैले विश्वका धेरै नेताहरूलाई घुमाइराखेको छ। डिप स्टेट पनि उसैका लागि काम गर्छ। यी जति पनि चाहिँ डिप स्टेट छ अथवा यिनीहरूले उसको लागि काम गर्छन्, यिनीहरूले ब्ल्याकमेल गरिरहेका छन् कसलाई? ट्रम्प र मोदीहरूलाई। विश्वका धेरै नेताहरूले ब्ल्याकमेल गरिरहेका छन्। तर युरोपियनहरूले त त्यो ब्ल्याकमेललाई एक्सेप्ट गरेनन्। युरोप त इजरायल युद्धबाट, इरान इजरायल युद्धबाट अलग भइगयो नि। अब केही अरबियन नेताहरू र त्यसमा ट्रम्प र मोदीहरू चाहिँ नि जो एप्स्टिन फाइलमा जो कुकर्म गरेका रेकर्डेड मान्छेहरू छन् तिनीहरूले यो सब कुराहरू गरिराखेका छन्।
त्यो इरान युद्धमा तपाईँले पनि देख्नुभयो होला होइन, मानव साङ्लो राखेर आफ्नो देश बचाउनको लागि हामी ज्यानको बाजी दिन्छौँ भनेर जो राष्ट्रिय झन्डा बोकेर तिनीहरू बाटोमा देखाइएको छ नि, त्यो हेरेर अमेरिका पछि हटेको हो कि साँच्चै इरानीहरू त्यति देशभक्त छन्?
हो। होइन, इरानीहरूको के हो भने इरान सरकार पनि एउटा के छ भने मुस्लिम बाहेक अरू कसैलाई पनि उनीहरू एक्सेप्ट नगर्ने, उनीहरू पनि अलिकति एकोहोरो नै छन्। अब यहुदीहरू पनि यहुदी बाहेक अरूलाई नस्वीकार्ने होइन। उनीहरूको चाहिँ एक प्रकारले दुइटैतिर एकदमै कठोर किसिमका शक्तिहरूको भिडन्त हो यो। यसमा अमेरिका चाहिँ अमेरिकाको राष्ट्रपतिलाई फसाएका मात्रै हुन्, उनी भित्री इच्छा उनको यसमा छैन। त्यो मान्छेहरूले भन्छन् नि अमेरिका अमेरिका भन्छन् नि, कतिपय यहाँहरूले अन्तर्वार्ता लिने ल्याएका अभियन्ताहरू छन् नि, सबले अमेरिका र इरान भन्छन्। यहाँ अमेरिका र इरान होइन, अमेरिकाका त करोडौँ जनता सडकमा इरानमा युद्ध नगर भनेर आइरहेका छन्। त्यसैले अमेरिकाको र इरानको युद्ध होइन यो, यो जियोनिस्टहरू र इरानको युद्ध हो।
धार्मिक युद्ध हो।
हो, यो जियोनिस्ट र इरानको युद्ध हो। त्यसैले गर्दाखेरि आफ्नो विवेकले चाहिँ अमेरिकाको राष्ट्रपति पनि यसमा छैनन्। उनलाई त बाध्य, एप्स्टिन फाइलले गर्दाखेरि बाध्य भए नि उनी, यो कुरा देखिएको छ।
यो इरान र अमेरिका अहिले सत्य शब्द यो प्रयोग गरेँ मैले, यो युद्ध 2 हप्ताको लागि युद्ध विराम गराउनमा चाहिँ संसारका त्यति ठुला ठुला शक्ति राष्ट्रहरू चीन, रसियाहरू थिए, भारत थियो, एउटा पाकिस्तानले तिनीहरूको त्यो सम्झौता गरायो भनेर अहिले समाचारहरू आइरहँदाखेरि यो पाकिस्तानको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, पाकिस्तान भनेको इरानको एकदम नजिकको देश पर्यो र अब मुस्लिम राष्ट्रहरूमा पाकिस्तानले भनेपछि सबै मुस्लिम राष्ट्रहरूले आवश्यकता पऱ्यो भरि एउटा भनौँ न एटम बम त कोसँग छ? इजरायलसँग छ। अब इजरायलले एटम बम प्रयोग गर्यो भने मुस्लिमहरूले कहाँबाट जवाब दिन्छन्? त्यो त पाकिस्तान मार्फत दिन्छन् नि। त्यसैले एउटा त्यो भयो। अनि अर्को कुरा के छ भने पाकिस्तानलाई अमेरिकाले, खास गरी ट्रम्पले एउटा धेरै नै विश्वास गरिरहेको अवस्था पनि छ। पाकिस्तानको एकदम पपुलर लिडर इमरान खान त अमेरिका विरुद्ध लागिसकेका थिए नि, तर तिनलाई दण्डित गर्ने जुन अमेरिकी मिसन हो त्यसमा त यो अहिलेको मुनिर जो त्यहाँको सेनाध्यक्ष हुनुहुन्छ उहाँको भूमिका छ। त्यसो हुनाले यो यिनीहरू अमेरिकनसँग खास गरी सिआइए चाहिँ धेरै सन्तुष्ट छ। कोसँग? कमान्डर इन चिफ जो पाकिस्तानका हुनुहुन्छ उहाँसँग धेरै खुसी छ। अनि उहाँले पनि सिन्सियरली यो काम जब ट्रम्पलाई साह्रै अप्ठ्यारो परेपछि कसैले पनि त्यहाँ अग्रसरता लिन चाहेनन्। युरोप, अमेरिका, चाइना यिनीहरूले कसैले पनि, रुसले पनि खास गरी ट्रम्पलाई सघाउन चाहेनन्। त त्यति बेला मुनिरले चाहिँ राम्रै भूमिका खेलेका हुन्।
शक्ति राष्ट्रहरूको झन्डै सभ्यता नै सिधाइदिन्छु, एटम बम नै हान्छु भन्ने तरिकाको धम्की
एटम बम उहाँले हाने भए कोरियाले, नर्थ कोरिया पनि तयार थियो, नर्थ कोरिया पनि तयार थियो। चिनले नहाने पनि, रुसले नहाने पनि नर्थ कोरिया चाहिँ तयार थियो। अब जे भन्यो त्यही नि। अब अमेरिकाले चाहिँ नि गुरिल्लाहरू पठाउँछ भने चेचेनियाका गुरिल्लाहरू जति आएर चाहिँ नि निर्ममता साथ अमेरिकनको हत्या गर्ने भए, अब बम हान्ने भए पनि बम हान्नलाई पनि अब इरानका लागि नर्थ कोरिया तयार छ भनेपछि त अमेरिकालाई त अप्ठ्यारो पऱ्यो नि।
त्यो भएर बाध्य छ अमेरिका, होइन?
बाध्यताको स्थितिमा पाकिस्तानको कमान्डर इन चिफले अब श्रेय लिने पनि मौका पाए।
अब एउटा हाम्रो यो कूटनीतिक कुराहरूको कुरा गर्दाखेरि राष्ट्रिय परिचय पत्रको लागि तपाईँ लडी पनि राख्नु भएको छ, होइन?
भोलि मेरो सर्वोच्चमा मुद्दा छ संवैधानिक इजलास
अहिले डिजिटल, अहिले त्यो कुरा डिजिटल नेपाल भनेर सरकारले ऋण पनि लगेको छ, जसले चाहिँ त्यही राष्ट्रिय परिचय पत्र जस्तै डाटा विदेशीको
हो। 47 अरब यिनीहरूले चाहिँ नि खाए। एउटा इडिमे भन्ने ब्ल्याक लिस्टेड, युएनमा ब्ल्याक लिस्टेड एउटा French company, French private company, फ्रान्सको सरकारको होइन कि प्राइभेट कम्पनी एउटा त्यहाँको ब्ल्याक लिस्टेड युएनमा, त्यस्तो कम्पनीले सम्पूर्ण नेपालीका जैविक डाटाहरू सङ्कलन गरेर भोलि लेबनानमा पेजर बम हाने जस्तो हामी सबलाई मार्न पनि सक्ने भयो। त्यसैले चाहिँ नि यो इडिमेलाई म डाटा नदिने भनेर मैले मुद्दा हालेँ। मुद्दा हाल्दाखेरि चाहिँ तपाईँको पहिले चाहिँ त्यहाँ अन्तरिम आदेश पनि भएको थियो। कसलाई? विश्व बस्नेत भन्ने सिनेमाका कलाकारलाई, उहाँलाई चाहिँ नि त्यो राष्ट्रिय परिचय पत्र बिना उहाँलाई उहाँको चाहिँ नि पासपोर्ट रिन्यू गर्नु, उहाँको ज्येष्ठ नागरिकको भत्ता दिनु भनेर आदेश भएको थियो सर्वोच्चको। तर मेरोमा चाहिँ आदेश भएन। खास गरी हरि फुयाल भन्ने जो त्यहाँ न्यायाधीश हुनुहुन्छ उहाँ चाहिँ अलिकति बढ्ता यो एनजिओवादी र बढ्ता यस्ता चाहिँ नचाहिने नेपाली जनताका जनतालाई चाहिँ दमन गर्ने यस्ता क्रियाकलापमा उहाँको चाहिँ नि अलिकति बढ्ता लोयल्टी छ भन्ने खालको त्यहाँ अदालतमा मैले सुनेँ। तर मेरो त अब उहाँको बारेमा म राम्ररी चिन्दा पनि चिन्दिनँ, त्यो न्यायाधीशलाई त्यो कोही चर्चामा आउने चिज पनि होइन। अब उहाँले चाहिँ नि अन्तरिम आदेश दिनु भएन। तर अब चाहिँ भोलि चाहिँ मेरो जुन मुद्दा लड्दै हुनुहुन्छ त्यहाँका अत्यन्त वरिष्ठ र सशक्त न्यायका लागि लड्दै आएका अब त्यो रामेश्वर राउत मातृदास लगायतका अरू वरिष्ठ अधिवक्ताहरू, विश्व भण्डारीहरू जीहरू जस्ता धेरै अधिवक्ताहरू चाहिँ मेरो लागि लडिराख्नु भएको छ र भोलि चाहिँ संवैधानिक इजलासमा सायद मैले अवश्य न्याय पाउँछु भन्ने मैले विश्वास गरेको छु।
यो राष्ट्रिय परिचय पत्र अहिले कार्यान्वयनमा गइसक्यो कि रोकिरहेछ?
होइन, सर्वोच्चले त राष्ट्रिय परिचय पत्र बिना नेपाली नागरिकता प्रयोग गरेर दिनु भनेको थियो, तर मेरो केसमा चाहिँ त्यो जुन ऊ छ नि, त्यो के अरे परराष्ट्र मन्त्रालयको एउटा चाहिँ नि भिसा सेक्सन छ नि, त्यसको डाइरेक्टरले यस्ता न्यायालयका फैसलालाई हामी धोती लगाइदिन्छौँ भनेर फालिदियो। र त्यसपछि गएर जिल्ला कार्यालयमा सिडिओ थियो एउटा, त्यसले चाहिँ सहायक सिडिओ कहाँ पठायो, त्यो सहायक सिडिओले यो तपाईँको नाममा दिएकै छैन, यो विश्व बस्नेतलाई मात्र भने हो भनेर उसले चाहिँ फालिदियो। र न्यायालयको यस्तो सार्वजनिक रूपमा सबै नेपालीका लागि भएको आदेश हो यो भनेर भन्दाखेरि त्यो न्यायालयका सब न्यायाधीशहरू चाहिँ नि काम नलाग्ने दिमाग खराब भएका हुन् तिनीहरू, राष्ट्रको नीति भने हामीले बनाउँछौँ भनेर सहायक सिडिओले भन्यो। अब त्यसको बारेमा कहीँ भन्ने ठाउँ पनि छैन, न्यायालयमा मैले आफ्नो कुरा राख्न पनि पाइनँ र मुद्दामा यी सब कुराहरू हाल्दाखेरि त्यो जुन रजिस्ट्रारको कार्यालय छ नि, मुद्दा दर्ता गर्ने कि रिट दर्ता गर्ने, त्यहाँ त 18 चोटि खण्डन गरायो हामीलाई, मुद्दै दर्ता गर्न नमान्ने। त्यहाँ एउटा के समथिङ खड्का भन्ने मान्छे रहेछ त्यो रजिस्ट्रार, ऊ त कस्तो भने ऊ त त्यो नसा गरिराखेको जस्तो, मुखले जे मन लाग्यो बोल्ने हिँडिहाल्ने। मलाई अचम्म लाग्यो, देशको सर्वोच्च अदालत भनेको न्यायको चाहिँ नि एउटा प्रतिष्ठित एउटा संस्था हो भन्ने मेरो विश्वास थियो। पञ्चायतकालमा त हामी चाहिँ कतिचोटि जेल पर्दाखेरि त्यहाँ रिट दिँदा साथ फटाफट हामीलाई रिहाई हुन्थ्यो। त्यसैले गर्दाखेरि सर्वोच्चको एउटा गौरव र गरिमा थियो। अहिले त्यो सब गौरव गरिमा त्यहाँका कतिपय न्यायाधीशहरू कर्मचारीहरूले बेचेर खाइसकेका रहेछन्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।